नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल आज पनि चिया गफमा तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। आजको चिया गफमा हामी कुराकानी गर्नेछौँ पछिल्लो समयमा धेरै नै रुचाइएको ब्युटी पेजेन्टको अवस्था के कस्तो रहेको छ, त्यसैगरी यसमा भाग लिएर विनर हुनेहरूको फर्दर प्लान के रहेको छ लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। साथै चिया पनि पिउनेछौँ। तपाईँहरू पनि चिया लिएर हाम्रो कुराकानीको लागि, कुराकानी सुन्नको लागि, हेर्नको लागि उपस्थित भइसक्नु भएको छ होला। यदि हुनुभएको छैन भने पनि चाँडो चाँडो गरेर उपस्थित भइहाल्नुहोला। हामी कुराकानी गर्नेछौँ। आजको हाम्रो गेस्ट हुनुहुन्छ प्रवीण पाठक हुनुहुन्छ, क्लासी मोडल युनिभर्स विनर पनि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई चिया गफमा।
हस्, thank you.
आराम हुनुहुन्छ?
एकदमै सन्चै छ।
हामी चिया गफमा छौँ, कुराकानी चियाबाटै गरौँ।
ओके।
चिया कतिको लिनुहुन्छ तपाईँले?
हुन त म झापामा बस्छु, झापाको मान्छेहरू चियाका एकदम पारखी हुन्छन्, म चाहिँ एक्सेप्सनमा परेँ।
पाराखी हुन्छन् है? हजुर। बिहान उठ्ने बित्तिकै चिया चाहिन्छ भन्ने खालको त त्यस्तो छैन,
एकदम रियरली लिन्छु म चिया।
रियरली लिनुहुन्छ। तपाईँको दिनको सुरुवात भनौँ होइन, बिहानदेखि बेलुकासम्मको सुरुवात को जुन डेली सेड्युल चाहिँ कस्तो हुन्छ यहाँको?
मेरो बिहान उठेपछि नुहाइन्छ, फ्रेस भइन्छ। अलिकति ढिलो उठ्ने बानी छ पहिलादेखि नै, तर जब उठिसकेपछि चाहिँ एकदमै काममा केन्द्रित हुनुपर्छ भन्ने विश्वास गर्दछु।
ए हजुर।
र दिनचर्या चाहिँ विभिन्न दौडधुप र विभिन्न काममा नै व्यस्त हुन्छु। यसरी नै दिनचर्या चाहिँ चल्दै आएको छ।
चल्दै आएको छ। जे होस्, अहिले त झन् पछिल्लो समयमा तपाईँ एउटा भाग लिँदै गर्दाखेरि तपाईँ एउटा क्लासी मोडल युनिभर्स विनर भएर ताज लिँदै गर्दाखेरि त पक्कै पनि होइन अलि ह्याट्रिक नै होला दिनहरू, भेटघाटदेखि लिएर अन्य इभेन्टहरू।
पछिल्लो समयमा अलिकति समय चाहिँ रस नै छ, तर टाइम म्यानेजमेन्ट गर्नुपर्छ, गरिँदैछ।
तपाईँ झापाबाट हुनुहुन्छ होइन? तपाईँको बाल्यकाल झापामै बित्यो कि के छ?
क्लास 1सम्म चाहिँ मैले मेची स्कुल दमकमा पढेँ र क्लास 2 पछाडि काठमाडौँ नै आएँ, नेसनल मोडल साइन्स स्कुल गङ्गबुमा पढेँ। 11, 12 Bridgewater international college Sinamangal र त्यसै गरी ब्याचलर चाहिँ क्याथफोर्ड इन्जिनियरिङ कलेज बालकुमारी।
हजुर। अब इन्जिनियरको स्टुडेन्ट तपाईँ होइन, साथै तपाईँ अहिले क्लासी मोडल युनिभर्स विनर पनि भइसक्नु भएको छ 2024को।
हजुर,
कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो? कि सुरुवातदेखि नै म ल है म मोडल बन्छु भन्ने खालको सोच थियो कि के थियो खासमा?
2069 सालमा क्याथफोर्ड इन्जिनियरिङ कलेजमा एउटा कार्यक्रम आयोजना भएको थियो, मिस्टर क्याथफोर्ड, र त्यो कार्यक्रममा मैले भाग लिँदै गर्दाखेरि इन्जिनियरिङ स्टुडेन्टहरूको एउटा पेजेन्ट थियो र त्यसमा चाहिँ टाइटल जित्न सफल भएको थिएँ। र यसरी चाहिँ एउटा पेजेन्ट क्षेत्रमा एउटा रुचि चाहिँ त्यहीँदेखि नै सुरु भएको थियो र करिब 7 वर्षदेखि निरन्तर रूपमा झापा दमकमा मिस आर्टिस्ट्री नामको ब्युटी पेजेन्ट आफैले नै सञ्चालन गर्दै आइरहेको थिएँ। र त्यसै गरी
आफैले सञ्चालन गर्दा गर्दै
अझै त्यसको चाहिँ भित्रदेखि अझै भूत चढ्दै गयो भनौँ र 2023मा मिस्टर नेपालमा जाने एउटा डिसिजन गरेँ र मिस्टर नेपालमा चाहिँ टप 10 फाइनलिस्टको रूपमा आफूलाई प्रस्तुत गर्न सफल भएँ। लगतै अझै इन्टरनेसनल जाने धोको अझै नै थियो। त्यस पछाडि नेपालकै अर्को एउटा पेजेन्ट मिस्टर वर्ल्ड हेरिटेज नेपालमा पार्टिसिपेट गरेँ, टाइटल जित्न सफल भएँ। र इन्डियामा यसको चाहिँ इन्टरनेसनल प्रोग्राम हुँदै थियो, हुन लागेको थियो, तर केही कारणले केही समय पोस्टपोन्ड भयो। र त्यो पछाडि जुन इन्टरनेसनल जाने भन्ने एउटा जुन भित्रदेखि नै एउटा हुटहुटी जुन थियो, त्यो हुटहुटीले चाहिँ गर्दाखेरि मैले पछि थाहा पाएँ क्लासिक मोडल युनिभर्सको चाहिँ विश्वव्यापी रूपमा अडिसन भइराखेको छ भनेर मेरो एउटा जर्मनीको साथीले मलाई त्यो एउटा जानकारी दिइन् र त्यो अडिसनमा सहभागी भएर यसरी चाहिँ जाने अवसर चाहिँ प्राप्त भयो।
खासै असहज भएन होला तपाईँले यहीँ विभिन्न टाइटलहरू होल्ड गरिसक्नु भएको थियो होइन, विभिन्न अब सँगै आफैले पनि यो इभेन्ट गरिसक्नु भएको कारणले तपाईँ यो युनिभर्समा जाँदै गर्दाखेरि चाहिँ कतिको गाह्रो सहज त्यस्तो केही हुँदो रहेछ रहन्छ अलिकति?
टेक्निकल पार्टमा त मलाई कुनै पनि असहज भएन, किनकि ब्युटी पेजेन्टको जुन टेक्निकल पार्ट हो, एउटा लामो समयसम्म आफू एज अ पार्टिसिपेट अथवा एज अ अर्गनाइजर भएर जुन एउटा एक्सपिरियन्स गेन गरेको थिएँ, त्यो कारणले गर्दाखेरि टेक्निकल पार्टमा चाहिँ म त्यहाँ मध्येको सबै कन्टेस्टेन्टमध्ये एउटा एक्सपिरियन्सै कन्टेस्टेन्ट थिएँ। तर यहाँबाट जाँदै गर्दाखेरि चाहिँ टाइटल जित्छु भन्ने एक्सपेक्टेसन चाहिँ एकदमै कम थियो।
कम थियो, तर पनि धेरैवटा टाइटल होल्ड गरिसक्नु भएको कारणले गर्दा, जितिसक्नु भएको कारणले गर्दाखेरि चाहिँ अलिकति काहीँ न काहीँ जित्छु भन्ने थियो होला। अब जस्तै बिहानको सुरुवात चाहिँ, दिउँसोको सुरुवात चाहिँ बिहानले निर्धारण गर्छ भनेर भन्छन् होइन। बिहान दिउँसो कस्तो हुन्छ त भन्ने कुरा बिहानीले थाहा दिन्छ अरे क्या, काहीँ न काहीँ सङ्केत गर्छ अरे। तपाईँ बच्चैदेखि नै म एउटा ब्युटी पेजेन्टमा भाग लिन्छु, म यो गर्छु, म यो फिल्डमा जान्छु भन्ने थियो कि थिएन? सँगै चाहिँ तपाईँको त्यो जति पनि एक्टिभिटिजहरू थियो बाल्यकालमा, परिवारबाट चाहिँ कतिको सपोर्ट हुन्थ्यो?
मलाई ब्युटी पेजेन्टमै जान्छु भनेर स्पेसिफिक चाहिँ थिएन, तर मलाई एउटा के चाहिँ हो भने विभिन्न आएको अपर्च्युनिटीहरू चाहिँ लाइफमा मिस गर्नु हुँदैन र मैले आफूले आफ्नो पर्सनालिटी डेभलप गर्ने जुनसुकै स्थान चाहिँ मैले मिस गर्नु हुँदैन भन्ने चाहिँ त्यो सानोदेखि नै थियो। र जहाँसम्म फ्यामिली सपोर्टको कुरा त मलाई एकदमै धेरै छ, पहिलादेखि अहिलेसम्म पेजेन्ट फिल्डमा जाँदा मात्र होइन, जुनसुकै फिल्डमा जुनसुकै क्षेत्रमा हात हाल्दै गर्दा पनि विशेष गरी मम्मीले अत्यन्तै सपोर्ट गर्नुहुन्छ र सिङ्गो फ्यामिलीले पनि अत्यन्तै सपोर्ट गर्छ।
सपोर्ट गर्नुहुन्छ है, त्यही कारणले गर्दाखेरि पनि अगाडि बढ्नलाई सहज भयो। अब इन्जिनियरको स्टुडेन्ट, इन्जिनियर पढ्दै गरेको स्टुडेन्ट यता ब्युटी पेजेन्टमा भाग लिँदै हुनुहुन्छ भन्ने साथीभाइहरूले सुन्दै गर्दाखेरि, आफ्नो रिलेटिभ्सहरूले सुन्दै गर्दाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया के थियो? ल ठिकै छ प्रवीण, तिमी जाऊ जितेर आऊ भन्ने खालको थियो कि होइन तिमी त इन्जिनियर स्टुडेन्ट, इन्जिनियर पढिरहेको, इन्जिनियर बन्नुपर्ने मान्छे, के थियो त्यस्तो प्रतिक्रिया?
अब जस्तै म मिस्टर नेपालमै जाँदै गर्दा भनौँ, जस्तै हाम्रो यो वर्षको विनर नै पाइलट हुनुहुन्थ्यो, टप 5मा जस्तै डक्टर हुनुहुन्थ्यो होइन, जस्तै हामी इन्जिनियरिङ ब्याकग्राउन्डबाट केही थियौँ, चार्टर एकाउन्टेन्ट गरेका विद्यार्थीहरू हुनुहुन्थ्यो। अब यो चाहिँ जस्तै आफ्नो प्रोफेसन एक ठाउँमा छ, तर आफ्नो पर्सनालिटी डेभलप गर्न त आफ्नो प्रोफेसनले मात्र सधैँ सम्भव नहोला। त्यो कारणले गर्दाखेरि फ्यामिली रिलेटिभ सबैको प्रतिक्रिया चाहिँ मैले पोजिटिभै पाएको थिएँ सुरुदेखि नै।
सुरुदेखि नै। कति लकी नि। अब तपाईँले यता स्टुडेन्ट, इन्जिनियरको स्टुडेन्ट भनौँ न इन्जिनियर हुनुहुन्छ, सँगसँगै तपाईँ यता ब्युटी पेजेन्टमा भाग लिएर यो युनिभर्स विनर भएर आउँदै गर्दाखेरि त्यो आइसके पछाडि त्यहाँको अलिकति त्यो तपाईँले त्यो स्टेजमा जाँदै गर्दाखेरिको क्षणलाई जुन यो अलिकति सम्झौँ न, कस्तो थियो डर, ल जित्छु म भन्ने खालको त्यहाँ हुनुभएको प्रतिस्पर्धीहरू,
लामो समय जस्तै स्टेज पर्फर्मेन्स गरेको कारणले डर चाहिँ जेरो नै थियो। म
सुरुको क्षण सम्झौँ त्यसो भए।
सुरुको मतलब युनिभर्समै जाँदाखेरिको होइन, मलाई चाहिँ मेरो जस्तै स्टेज पर्फर्मेन्समा चाहिँ मैले मेरो डरलाई ओभरकम गरिसकेँ जस्तो लाग्छ।
तपाईँले हजुर हजुर हजुर
जुनसुकै स्टेज पर्फर्म गर्दै गर्दा डर भन्ने चिज चाहिँ मलाई लाग्दैन। तर त्यो हुँदै गर्दाखेरि मैले अघि नै जोडेँ, जित्छु भन्ने त्यो कल्पना, त्यो इमेजिनेसन होइन, म त्यहाँ गएर जित्छु भनेर सोचेर चाहिँ म गएको होइन। तर मैले दुईवटा कुरा चाहिँ सोचेर गएको थिएँ। जे पर्फर्म गर्छु फुल्ली कन्फिडेन्ट भएर पर्फर्म गर्छु, एउटा थियो। र सेकेन्ड, मैले मेरो आफ्नो क्यापेसिटी होला, मेरो एउटा क्षमता होला, म आफ्नो बेस्ट भर्जन, प्रवीणको एउटा बेस्ट भर्जन चाहिँ पर्फर्म गर्छु। यो दुईवटा कुरा चाहिँ मैले जाँदाखेरि सोचेर नै गएको हो। तर गइसकेपछि एउटा टाइटल नै मैले लिएर आउँछु भन्ने चाहिँ त्यो इमेजिनेसन चाहिँ एकदम कम गरेको थिएँ।
कम गर्नुभएको थियो। प्रवीणको मेन भर्जन चाहिँ के रहेछ त खासमा, के हो सुनौ न त आज धेरौँ।
जुन मैले दुईवटा कुरा अघि भने तपाईँलाई, सबैभन्दा प्रवीणको बेस्ट भर्सन नै त्यो रहेछ।
हजुर,
I am fully confident र कुनै पनि कुरामा हात हालिसकेपछि कन्टिन्युटी दिनुपर्छ र एकदम फोकस्ड हुनुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्छु।
confident, विश्वास गर्नुहुन्छ। साथै तपाईँ त गजल पनि लेख्नुहुन्छ होइन?
फुर्सदको समय लेख्छु।
एउटा गजल सुनौ न त।
एउटा मुक्तकदेखि सुरु गर्न चाहन्छु, छोटो। तिम्रो चिठी अनि त्यो खाम बिर्सेको छैन, त्यो जुनेली रात अनि त्यो घाम बिर्सेको छैन। मेरो स्मरण शक्ति निकै कमजोर भइसक्यो। तिम्रो चिठी अनि त्यो खाम बिर्सेको छैन, त्यो जुनेली रात अनि त्यो घाम बिर्सेको छैन। मेरो स्मरण शक्ति निकै कमजोर भइसक्यो, तर पनि मैले तिम्रो नाम बिर्सेको छैन।
तपाईँले मेरो नाम बिर्सिन नि पाउनुहुन्न। हजुर, कति राम्रो मुक्तक भन्नुभयो होइन तपाईँले। यो चाहिँ पहिलेदेखि नै तपाईँ लेख्नुहुन्थ्यो कि के थियो खासमा? ल अब यो कुनै सिचुएसनले क्रिएट गरेर मलाई सिचुएसनले गर्दाखेरि लेख्न थाल्नु भएको कि पहिलेदेखि नै हो यो?
अच्युत घिमिरेले बुलबुल भन्ने एउटा कार्यक्रम आउँथ्यो त्यतिखेर सानो छँदाखेरि, र त्यो कार्यक्रमबाट अत्यन्तै इन्सपायर भएर कक्षा 5-6 देखि चाहिँ गजल लेख्न चाहिँ सुरु गरेको थिएँ।
6 देखि नै लेख्न सुरु गर्नुभएको थियो। सुरुमा लेख्नुभएको तपाईँलाई गजल याद छ?
याद छ। र मैले त्यो एउटा स्कुल स्कुलमा भन्ने प्रोग्राम आउँथ्यो त्यतिखेर, एनटिभी प्लस अथवा कान्तिपुर कुन च्यानलमा आउँथ्यो त्यतिखेर एउटा गजल भनेको थिएँ। याद छ छैन थाहा छैन, एक लाइन दुई लाइन चाहिँ म सम्झिने प्रयास गर्छु।
ल हुन्छ हुन्छ भनिदिनुहोस् न।
हत्या हिंसा हटाउन मैले केही गर्नै पर्छ, हत्या हिंसा हटाउन मैले केही गर्नै पर्छ, त्यसैले यो देशको म प्रधानमन्त्री बन्नै पर्छ, त्यसैले यो देशको म प्रधानमन्त्री बन्नै पर्छ। गरिब निमुखा जनतालाई सोसेर खाने छ नै यहाँ, गरिब निमुखा जनतालाई सोसेर खाने छ नै यहाँ, गरिबीलाई हटाउँछु भनी मैले साँच्चै भन्नै पर्छ, त्यसैले यो देशको म प्रधानमन्त्री बन्नै पर्छ, त्यसैले यो देशको म प्रधानमन्त्री बन्नै पर्छ। करिब 5-6 हरफको थियो, 2 हरफ 2 शेर चाहिँ अहिले याद रहेछ मलाई। कक्षा 6 मा लेखेको गजल हो।
ओके, 6मा लेखेको कुरा यहाँसम्म अहिलेसम्म याद छ तपाईँलाई। जुन हाम्रो प्रधानमन्त्रीहरूले, राजनैतिक दलका विभिन्न नेताहरूले बेला बेलामा झकझकाइदिनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि म जतिको व्यक्तित्व चाहिँ प्रधानमन्त्री बन्नुपर्छ है भन्ने सोच आउँछ होला होइन बेला बेलामा?
सानैदेखि एउटा देशको चाहिँ एउटा विषम परिस्थिति देख्दै गर्दाखेरि चाहिँ देशमा त्यतिखेर माओवादी काल अथवा अनेक काल गुज्रिँदै गर्दाखेरि चाहिँ होइन, देश त सधैँ यसरी चल्दैन, देशमा चाहिँ परिवर्तन जरुरी छ र यदि यो परिवर्तन अरूबाट सम्भव भएन भने आफैले सुरु गर्नुपर्छ भन्ने त्यो एउटा चाहना चाहिँ सानैदेखि रहेछ।
आज हामी अलिकति राजनीतितिर पनि प्रवेश गर्नुपर्छ जस्तो छ होइन, जुन तपाईँले राम्रो कुरा उठाउनुभयो। यदि जनताबाटै सुरुवात गर्नुपर्छ, अरूले गर्दैनन् भने होइन, राजनैतिक दलका व्यक्तित्वहरूले गर्दैनन् भने भन्ने कुरा गर्नुभयो। खासमा मेनमा चेन्ज गर्नुपर्ने कुराहरू यहाँले के देख्नुहुन्छ? अहिले त पछिल्लो समयमा त यङ जेनेरेसन भनौँ न, पछिल्लो पुस्ताका नेताहरू पनि हुनुहुन्छ, मेयरहरू पनि हुनुहुन्छ।
परिवर्तन गर्नुपर्ने कुराहरू अत्यन्तै धेरै छन्। यतिसम्म बिग्रिसकेको अवस्थामा पुगिसकेको छ देश। अहिले कुनै पनि सरकारी कार्यालयमा तपाईँले घुस नदिकन तपाईँको काम हुँदैन, होइन? कुनै पनि, न मालपोत, न अहिलेको स्थानीय तह, न जुनसुकै तपाईँ यातायात, जुनसुकै कार्यालयमा जानु, तपाईँले चाहिँ घुस दिनु भएन भने कि तपाईँको काम हुँदैन कि समयमा तपाईँको काम हुँदैन।
काम हुँदैन।
त्यो कारणले गर्दाखेरि देशको अहिलेको प्रमुख समस्या भनेको भ्रष्टाचार नै हो जस्तो मलाई लाग्छ र सरकारले चाहिँ भ्रष्टाचारमा शून्य सहनशीलता चाहिँ अपनाउनुपर्छ, जेरो टोलरेन्स। र यहाँदेखि चाहिँ एउटा सुरुवात चाहिँ जेरो टोलरेन्स इन करप्सनदेखि चाहिँ सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले तपाईँ ब्युटी पेजेन्टमा भाग लिनुभयो होइन, युनिभर्स विनर पनि भइसक्नु भएको छ। भविष्यमा गएर कुनै पार्टीमा आबद्ध भएर अगाडि बढ्ने त्यस्तो खालको सोचाइ छ कि छैन देशको लागि? भनौँ न, तपाईँले अहिले जे गरिराख्नु भएको छ, तपाईँको एज अ इन्जिनियर फिल्डबाट पनि गरिराख्नु भएको छ होइन, साथै अहिले तपाईँ युनिभर्सबाट विनर भएर आउँदै गर्दा पनि केही गर्छु भन्ने सपना त बोकेर आउनु भएको छ होला। साथै भविष्यमा गएर चाहिँ यो पार्टीमा आबद्ध हुन्छु, यसो गर्छु भन्ने खालको केही सोच चाहिँ छ कि छैन?
भविष्यमा भन्दा पनि अहिले नै म कुनै पोलिटिकल पार्टीमा इन्भल्भ छु।
हजुर।
अब चाहिँ देशमा एउटा फरक तरिकाले जानुपर्छ, नयाँ तरिकाले जानुपर्छ भन्ने पार्टीमा आबद्ध भएर चाहिँ लागिरहेको छु।
भनेको कुन चाहिँ पार्टीमा हुनुहुन्छ अहिले?
राष्ट्रिय स्वतन्त्र पार्टी।
स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ भनेपछि 84को लागि कतैबाट चुनाव उठ्ने तयारी त छैन तपाईँको?
अब चुनाव उठ्ने तयारी भन्दा पनि आफूले म चुनाव उठ्छु भन्ने भन्दा पनि चाहिँ पब्लिकले चाहिँ यस he is deserving भन्ने महसुस गर्नुभयो भने त्यो समयमा चाहिँ म पछाडि हट्दिनँ।
अहिले पछिल्लो समयमा अलिकति हामी आजको चिया गफमा राजनीतितिर नै बढी केन्द्रित हुन्छौँ कि जस्तो लागिरहेछ मलाई। जस्तै पछिल्लो समयमा हेऱ्यो भने चाहिँ अलिकति रासोपालाई चाहिँ गरिरहेको कार्यहरूलाई तपाईँहरूको पार्टीको जुन अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ, उहाँले गर्नुभएको कार्यहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले?
राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म र स्थापना नै अन्य पार्टीहरूले, पुराना दलहरूले चाहिँ देशले सोचेको परिवर्तन दिन सकेनन्। व्यवस्था त परिवर्तन भयो तर हाम्रो अवस्था परिवर्तन हुन सकेन र देशमा चाहिँ अत्यन्तै भ्रष्टाचार भयो र यो हुनु हुँदैन भन्ने एउटा सुरुवात, एउटा सोचसहित स्थापना भएको एउटा पार्टी हो। र सोही कुरालाई चाहिँ एउटा केन्द्रबिन्दुमा राखेर चाहिँ सिङ्गो पार्टीको माथिल्लो कमिटीदेखि तल्लो कमिटीसम्म अहिले लागिरहेको स्थिति छ र जसको नेतृत्व चाहिँ पार्टी सभापति रवि लामिछानेले गरिराख्नु भएको छ। र अत्यन्तै गाह्रो स्थितिमा सरकारमा अहिले गृहमन्त्रीको रूपमा हुनुहुन्छ। जम्मा 4 जना मन्त्री सरकारमा गएको स्थिति छन् र हरेक मन्त्रालयले चाहिँ आफ्नो बेस्ट पर्फर्म गर्नको लागि प्रयासरत चाहिँ देख्छु।
प्रयासरत देख्नुहुन्छ, जे सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
अहिले सन्तुष्ट छु भन्ने स्थिति हुँदैन, किनकि धेरै समय भएको छैन। जस्तै प्रयास हो, जस्तै रिजल्टहरू धेरै कुराहरू रिजल्ट देखिन बाँकी छ। मैले अघि भने देशमा बिग्रेका कुराहरू अथाह छन् र पब्लिकको एक्सपेक्टेसन अत्यन्तै हाई छ र पब्लिकको साथसाथै हाम्रो पनि एक्सपेक्टेसन अझै हाई, धेरै नै हाई छ। त्यो कारणले गर्दाखेरि एक्सपेक्टेसन मिट गर्नको लागि अहिले हामी सन्तुष्ट भएर हुँदैन, तलदेखि माथिसम्म हामी सबैजना भएर चाहिँ वर्कआउट चाहिँ गर्नैपर्छ।
हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य केही कुराहरू तपाईँबाट थाहा पाउने प्रयास गर्नेछौँ, साथै गजलहरू पनि सुन्नेछौँ, मुक्तकहरू पनि सुन्नेछौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आजको हामी चिया गफमा कुराकानी गर्दैछौँ प्रवीण पाठकसँग। उहाँ चाहिँ हुनुहुन्छ युनिभर्स विनर 2024 र उहाँको व्यक्तिगत जीवन साथै उहाँले यस युनिभर्समा गएर विनर हुँदै गर्दाखेरि भोग्नुभएका भोगाईहरू के के छन् लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई चिया गफमा।
Thank you.
हामी ब्रेक अगाडि अलिकति केन्द्रित भयौँ राजनीतितिर, जुन तपाईँको भविष्य, तपाईँले राजनीतिमा पनि भविष्य खोज्दै हुनुहुन्छ, साथै देशको लागि केही गरौँ भनेर सोच्दै हुनुहुन्छ, त्यसको लागि यहाँलाई अग्रिम शुभकामना रहेको छ, शुभकामना छ।
हस्, धन्यवाद।
अब अलिकति तपाईँको जुन यो ब्युटी पेजेन्टमा भाग लिँदै गर्दाखेरि मेन चाहिने कुराहरू चाहिँ के के रहेछ? मेन आफूसँग तपाईँले भन्नुभयो कि प्रवीण पाठकको मेन भर्जन भनेको एउटा मेन भनेको चाहिँ कन्फिडेन्ट पनि हो भनेर भन्दै हुनुहुन्थ्यो अगाडि। साथसाथै यदि कसैलाई अब म पनि एउटा ब्युटी पेजेन्टमा भाग लिन्छु, कुनै पनि एउटा टाइटल होल्ड गर्छु भन्नेहरूको लागि चाहिँ यहाँको सुझाव के रहन्छ र मेन के के कुरामा चाहिँ फोकस हुनुपर्छ?
सबैभन्दा पहिला त इच्छा शक्ति, जान्छु, म गर्छु, म सक्छु, म हुन्छु भन्ने एउटा इच्छा शक्ति चाहिँ भित्रदेखि पलाउनुपर्छ। त्यो भएन भने ब्युटी पेजेन्टमा मात्र होइन, कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सकिँदैन। र ब्युटी पेजेन्टले केही खोज्ने कुराहरू चाहिँ व्यक्ति कन्फिडेन्ट हुनुपर्छ, एउटा पर्सनालिटी बोकेको हुनुपर्छ, लिडरसिप स्किल्स हुनुपर्छ र सो व्यक्तिसँग एउटा गुड कम्युनिकेसन स्किल्स हुनुपर्छ भन्ने कुरा चाहिँ ब्युटी पेजेन्टले चाहिँ मान्यता राख्छ।
ब्युटी चाहिँ कतिको चाहिने रहेछ उसमा?
ब्युटीलाई हामीले कुन हिसाबमा डिफाइन गर्छौँ भन्ने कुरा हो।
कसरी डिफाइन गर्नुहुन्छ त तपाईँले?
ब्युटी भन्ने कुरा चाहिँ एउटा आउटर एपियरेन्समा मात्र नभएर ब्युटी आफ्नो एउटा इनर सोलमा हुन्छ, ब्युटी हार्टमा हुन्छ भन्ने कुरामा म विश्वास गर्छु। मान्छे चाहिँ भित्रबाट चाहिँ अत्यन्तै सुन्दर हुनुपर्छ।
तर अहिलेको अवस्थामा कुनै पनि ब्युटी पेजेन्टहरूमा भाग लिँदै गर्दाखेरि मेन हेरिने भनेको त बाहिरी आवरणलाई हो नि त, होइन र?
अलिक पहिला चाहिँ त्यो कुराहरू थियो, तर अहिले धेरै ब्युटी पेजेन्टले चाहिँ हाइट, वेट अथवा रेस, फेस यी कुराहरूलाई चाहिँ बिस्तारी साँच्चीकै ब्युटी पेजेन्टले खोजेको कुरा चाहिँ यो होइन रहेछ, ब्युटी पेजेन्टले खोजेको कुरा चाहिँ इनर ब्युटी रहेछ भन्ने कुरा चाहिँ धेरै ब्युटी पेजेन्टहरूले महसुस गरेर अहिले विभिन्न क्राइटेरियाहरू पनि पहिला राखिएका क्राइटेरिया पनि अहिले चाहिँ विभिन्न ब्युटी पेजेन्टले चाहिँ हटाउँदै गएको स्थिति छ। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ लाग्छ we should be beautiful from inside.
अब कुनै पनि प्रतियोगितामा भाग लिँदै गर्दाखेरि अगाडिबाटै तयारी हुन्छ, होइन? तपाईँले पनि पक्कै धेरैवटा ब्युटी पेजेन्टहरूमा भाग लिएको कारणले गर्दा तपाईँलाई त सहज भयो, होइन? सुरुमै अब म यसकै लागि जान्छु, यसमा चाहिँ म भाग लिन्छु भन्ने खालको कुनै पनि ठाउँमा जाँदै गर्दाखेरि चाहिँ मेन तयारी चाहिँ के कतिको गर्नुपर्दो रहेछ? तपाईँको तयारीको, तपाईँको अनुभवले चाहिँ के भन्छ?
जुनसुकै क्षेत्रमा अगाडि बढ्नको लागि तयारी अत्यन्तै महत्त्वपूर्ण छ, होइन? अझ 90% प्रिपरेसन, 10% वर्किङ भन्छ र हामीले चाहिँ तयारी अत्यन्तै गर्नुपर्छ। तयारी कुन रूपमा गर्ने भन्ने कुरा फरक फरक हुनसक्छ, होइन?
मैले अघि जोडिहालेँ, गुड कम्युनिकेसन स्किल्स एउटा पेजेन्टमा अत्यन्तै जरुरी छ र त्यसको लागि हामीले आफूले अत्यन्तै तयारी गर्न एउटा जरुरी देखिन्छ। र अब मेल पेजेन्टहरूमा जाँदै गर्दाखेरि फिटनेसलाई पनि उत्तिकै महत्त्वपूर्ण रूपमा लिने गर्छन् धेरै पेजेन्टहरूले र एउटा फिजिकल्ली मात्र नभएर फिजिकल्ली, मेन्टल्ली, सोसियल्ली हामी चाहिँ एउटा फिट हुनु पनि पेजेन्टमा चाहिँ जरुरी देखिन्छ र प्रिपेरेसन त आवश्यक नै पर्छ।
आवश्यक परि नै हाल्यो। तपाईँले कुनै पनि ब्युटी पेजेन्टमा भाग लिँदै गर्दाखेरि तपाईँको लागि अलिकति अविस्मरणीय क्षण भनेको कुनै छन् त्यस्तो, जुन तपाईँलाई सधैँ अविस्मरणीय बनेर रहिरहने खालको?
आज म यो जुन स्थानमा छु यो एउटा पेजेन्टले एउटा दिएको स्थान पनि हो जस्तो मलाई लाग्छ र मैले चाहिँ प्रत्येक मुमेन्टलाई चाहिँ इन्जोय गर्ने गरेको छु। लाइफको अथवा पेजेन्टमा जाँदै गर्दा अथवा लाइफमा प्रत्येक मोमेन्टलाई इन्जोय गर्ने गरेको छु। त्यो कारणले गर्दाखेरि every moment is special for me.
र पनि यो कुराले चाहिँ अलिकति पिन्च गर्ने, अलिकति ह्याप्पी बनाउने त्यस्तो कुनै
सबैभन्दा ह्याप्पिनेस त टाइटल जितिसकेपछि इन्डोनेसियाको बालीमा जुन एउटा टाइटल जित्दै गर्दा कस्तो महसुस भयो भन्दाखेरि प्रवीण पाठकले एउटा टाइटल जित्यो जस्तो मलाई महसुस भएन, नेपालले एउटा टाइटल जित्यो भन्ने एउटा महसुस भयो।
भइहाल्यो?
त्यो कुराले चाहिँ मलाई अत्यन्तै एउटा प्राउड फिल दिएको थियो।
जस्तै कतिपय भनौँ मिस नेपालदेखि लिएर लगायत धेरै ब्युटी पेजेन्टहरू बाहिर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू गइराख्नुहुन्छ, तपाईँले पनि त्यसको टाइटल लिएर आइसक्नु भएको छ। त्यसरी जाँदै गर्दाखेरि चाहिँ त्यहाँ अन्य देशका पनि त पार्टिसिपेटहरू हुनुहुन्छ नि त होइन?
हजुर,
अलिकति उहाँहरूलाई देख्दै गर्दा ला मैले गर्न सक्छु कि सक्दिनँ भन्ने खालको चाहिँ त्यो हुन्छ कि हुँदैन, अलिकति डर?
मलाई चाहिँ कस्तो लाग्छ भने हामी नेपाल एउटा भूगोलबाट हौँ, उहाँहरू अर्को भूगोलबाट बिलोङ्स गर्नुहुन्छ, हामी मान्छे नै हौँ होइन। If they have potential we also have. र हामीले चाहिँ कोही भन्दा हामी चाहिँ कमजोर छौँ भन्ने एउटा मेन्टालिटी चाहिँ बोक्नु हुँदैन जस्तो मलाई लाग्छ। मलाई चाहिँ त्यो कुराको महसुस भएन।
तपाईँ यो ब्युटी पेजेन्टहरूमा भाग लिँदै गर्दाखेरि यहाँ गइसके पछाडि पाउनुभएको, त्यस पछाडि पाउनुभएको तपाईँले पाएको कुरा चाहिँ के हो जस्तो लाग्छ त?
सबैभन्दा ठुलो कुरा मैले आफ्नो पर्सनालिटी, मैले एउटा लिडरसिप स्किल्स र मेरो कम्युनिकेसन स्किल्सलाई अझै एउटा निखार ल्याउन सफल भएँ। त्यो बाहेक पब्लिक रिलेसन अझै धेरै डेभलप भयो जस्तो मैले महसुस गरेँ। पपुलारिटी हिजोको प्रवीणभन्दा आजको प्रवीणको पपुलारिटी अझै धेरै भयो जस्तो एउटा महसुस भयो। यी कुराहरू चाहिँ मैले पेजेन्टबाट पाएको एउटा चिज हो भने सोसाइटीप्रति चाहिँ अझै धेरै हामी चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने कुरा पनि पेजेन्टले चाहिँ मलाई सिकाएको छ।
सिकायो। हजुर, हामी कुराकानी पनि गर्ने नै छौँ होइन? तपाईँ अब यति धेरै गजल मुक्तक पनि लेखिराख्नुहुन्छ होइन? अब प्रवीण पाठक जो एउटा युनिभर्स विनर मात्र नभएर गजलकार पनि हो होइन, मुक्तक पनि लेख्ने भएको कारणले गर्दाखेरि अब तपाईँ एउटा गजल सुनाउनुहुन्छ कि मुक्तक सुनाउनुहुन्छ त?
म एउटा गजल सुनाउँछु,
हजुर,
एउटा सेन्टी गजल सुनाउँला।
हुन्छ।
धेरै पहिला धेरै पुरानो गजल हो यो र आज चाहिँ एउटा रिकल गर्न चाहेँ। मलाई मनपर्ने गजलहरू मध्ये एउटा पर्छ, टोटली इमेजिनरी।
हुन्छ, ओके, मैले सोधेको छैन।
मात्र साथी सोचेको थिएँ कोही थिएन खास तिम्रो, मात्र साथी सोचेको थिएँ कोही थिएन खास तिम्रो, मेरा जन्ती रमाउँदा किन निस्क्यो लास तिम्रो। तर पनि माया लाग्छ आफ्नो भन्दा तिम्रो धेरै, तर पनि माया लाग्छ आफ्नो भन्दा तिम्रो धेरै, मिल्ने भए फर्काइदिन्थे म मरेर सास तिम्रो, मेरा जन्ती रमाउँदा किन निस्क्यो लास तिम्रो। सधैँ जसो एकचोटि लजाएर बोलिदेऊ न, सधैँ जसो एकचोटि लजाएर बोलिदेऊ न, सधैँ जसो एकचोटि लजाएर बोलिदेऊ न, बनाइदिन्छु मेरो मनको वरिपरि बास तिम्रो, बनाइदिन्छु मेरो मनको वरिपरि बास तिम्रो, मात्र साथी सोचेको थिएँ कोही थिएन खास तिम्रो। झुक्किएर गल्ती मैले गरेको भए माफ गर, झुक्किएर गल्ती मैले गरेको भए माफ गर, छताछुल्ल भए होलान् सजाएका आश तिम्रो, मेरा जन्ती रमाउँदा किन निस्क्यो लास तिम्रो। अब अन्तिम शेर। मृत तिम्रो शरीरलाई नजलाई दिएदेखि, मृत तिम्रो शरीरलाई नजलाई दिएदेखि, तिमीलाई कुरिबस्थेँ दिन रात पास तिम्रो, तिमीलाई कुरिबस्थेँ दिन रात पास तिम्रो, मात्र साथी सोचेको थिएँ कोही थिएन खास तिम्रो, मेरा जन्ती रमाउँदा किन निस्क्यो लास तिम्रो।
वाउ, साह्रै राम्रो, साह्रै राम्रो। यो तपाईँले अगाडि नै भन्नुभएको थियो, तर पनि सोध्न चाहेँ, कतै आफ्नै भोगाई हो या कल्पना मात्रै हो?
टोटल्ली इमेजिनरी र मेरो मात्र होइन, कसैको वास्तविक जीवनसँग पनि मेल खायो भने संयोग मात्र हुनेछ।
संयोग मात्रै हुनेछ। तपाईँले यस्तो गजलहरू लेख्दै गर्दाखेरि, मुक्तकहरू लेख्दै गर्दाखेरि चाहिँ आफ्नै लागि आफ्नै जीवनसँग मेल खाएको मुक्तकहरू चाहिँ लेख्नु भएको छ कि छैन, गजलहरू लेख्नु भएको छ कि छैन?
लेखिन्छ, लेखिन्छ।
आफ्नै जीवनसँग मेल खाएको कुनै एउटा गजल अरू मुक्तक पनि सुनिहालौँ।
मेरो चाहिँ अब यो भन्न मिल्थ्यो मिल्दैन थियो, मेरो प्रियसीको बिहे हुँदै गर्दाखेरि एउटा इन्भिटेसन कार्ड आउँदै गर्दाखेरि चाहिँ बिहेको एक रात अगाडि एउटा गजल लेखेको थिएँ,
हजुर, ओके।
नाम भन्न मिलेन। तिम्रो खुसीमा भेट्न आउँछु झुकाउनु ती आँखाहरू। इन्भिटेसन कार्ड दिएपछि जानु पर्यो। तिम्रो खुसीमा भेट्न आउँछु झुकाउनु ती आँखाहरू, सक्दिनँ हेर्न रुजेका परेली लुकाउनु ती आँखाहरू। तिम्रो खुसीमा भेट्न आउँछु झुकाउनु ती आँखाहरू, सक्दिनँ हेर्न रुजेका परेली लुकाउनु ती आँखाहरू। मैले हेरिरहेछु भने पनि तिमी नदेखे चाहिँ गर्नु, मैले हेरिरहेछु भने पनि तिमी नदेखे चाहिँ गर्नु। झुक्किएर पनि हुँदैन जुधाउनु ती आँखाहरू, झुक्किएर पनि हुँदैन जुधाउनु ती आँखाहरू। कुनै दिन मेरो याद तिमीलाई आएछ भने पुराना तस्बिर हेरेर भुलाउनु ती आँखाहरू, पुराना तस्बिर हेरेर भुलाउनु ती आँखाहरू। जसलाई त्यो मन मुटु धड्कन दिँदैछौ अब, जसलाई त्यो मन मुटु धड्कन दिँदैछौ अब, जसलाई त्यो मन मुटु धड्कन दिँदैछौ अब, माया गर्नु जीवनभर नडुलाउनु ती आँखाहरू, माया गर्नु जीवनभर नडुलाउनु ती आँखाहरू। तिम्रो खुसीमा भेट्न आउँछु झुकाउनु ती आँखाहरू, सक्दिनँ हेर्न रुजेका परेली लुकाउनु ती आँखाहरू।
वाउ, तर पनि आफैले झन्डै रुनै लागिसक्नु भएको थियो, आफ्नै परेलीहरू भिजाइसक्नु भएको थियो तपाईँले, होइन? अझै याद आउँछ?
याद गरेर पनि हुँदैन अब।
भनेपछि प्रवीणजी चाहिँ प्रेममा असफल भन्ने त होला नि, होइन? अब
यसलाई सफल असफल भन्ने रूपमा पनि नलिउँ। कसैलाई प्रेम गरेपछि पाउनु मात्र प्रेम होइन, होइन, लाइफमा सेक्रिफाइस अथवा पनि प्रेम हो।
त्यो तपाईँलाई इन्भिटेसन कार्ड आउँदै गर्दाखेरि नपठाएको भए पनि त हुन्थ्यो होला नि भन्ने भएन?
थोरै गाह्रो त हुने अवश्य नै भइगयो, तर पनि अब एउटा सोसाइटीको नर्म्स, अब बिहे गर्नुपर्ने जुन एउटा छँदै नै छ,
तपाईँको भोगाईले के भन्छ?
केही लामो कथा छ, कुनै समय आयो भने चर्चा गरिएला। सम्बन्ध, धेरै सम्बन्धहरू चाहिँ एउटा अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङको कारणले र एउटा आफ्नो पार्टनरप्रति जुन ट्रस्ट नगरिएको कारणले गर्दाखेरि सम्बन्धहरू बिग्रिने गर्छन्। र अहिले चाहिँ यो समयमा चाहिँ एउटा रिलेसनसिप चाहिँ फेसन जस्तो भइसक्यो जस्तो मलाई लाग्छ।
हो।
त्यो कुराले पनि धेरै सम्बन्धहरू चाहिँ, सिरियस सम्बन्धहरू चाहिँ अत्यन्तै कम बनाइएको पाइन्छ। त्यो कारणले गर्दाखेरि पनि सम्बन्धहरू धेरै बिग्रिरहेका छन्।
तपाईँले आफ्नो जीवनको एउटासँग सम्बन्धित रहेको गजल सुनाउँदै गर्दाखेरि तपाईँका ती आँखाहरूमा भरिएका ती वेदनाहरू छलछल्किरहेका थिए, होइन? जुन यो कुनै समयमा हामी कुराकानी गर्ने नै छौँ। तपाईँले पछिल्लो समयमा एउटा सम्बन्ध भनेको चाहिँ फेसन जस्तै भइसक्यो भनेर भन्नुभयो। यसलाई फेसन जस्तै बनाउने कि अब केही सुधार गर्नुपर्ने पनि देख्नुहुन्छ? खासमा यहाँ समस्या कहाँनिर पाउनुहुन्छ यहाँले, केटापट्टि या केटीपट्टि?
जेन्डरले त यसको डिटरमाइन गर्दैन, मान्छेको मेन्टालिटीले डिटरमाइन गर्छ। र एउटा हामी भन्छौँ 90s love, यो लभको केसमा चाहिँ हामी अगाडि जाने होइन, पछाडि चाहिँ फर्किनुपर्छ होला जस्तो मलाई लाग्छ 90sतिर।
90sतिर फर्क्यो भनेदेखि चाहिँ, किनभने एउटा सच्चा प्रेम पाउन सकिन्छ होइन र?
हामी हेरौँ न, जस्तै हाम्रोभन्दा अगाडिको जेनेरेसनको लभहरू कति प्योर छ होइन, तर त्यो प्योर लभ चाहिँ अहिले पाउन अत्यन्तै मुस्किल देखिन्छ।
कहाँनिर ल्याकअप भइरह होला त यो?
हामीले विभिन्न पश्चिमा सभ्यताहरू हामीले कपी गर्ने कुरामा चाहिँ यी विषयहरू पनि कपी गर्न थाल्यौँ होइन। जुन चाहिँ हाम्रो जुन एउटा लभको एउटा ओरिजिनालिटी, एउटा प्योरिटी चाहिँ ल्याक हुँदै गयो, मिस हुँदै गयो जस्तो चाहिँ एउटा फिल हुन्छ।
हामी आजको कुराकानीमा चिया गफमा छौँ। अब चिया गफमा आज धेरै माया प्रेमसँग पनि सम्बन्धित रहने भयौँ। अहिले चाहिँ प्रवीणजी सिङ्गल हुनुहुन्छ या मिङ्गल हुनुहुन्छ, के छ?
अहिले म सिङ्गल नै छु।
सिङ्गल नै हुनुहुन्छ। अहिले तपाईँले विभिन्न टाइटलहरू होल्ड गर्दै गर्दाखेरि त लाइन होला नि यहाँलाई, म प्रवीणजीसँग रिलेसनमा रहन चाहन्छु भन्नेहरू, या कस्तो खालको केटी चाहिँ, कस्तो खालको पार्टनर चाहिँ भइदिएदेखि हुन्थ्यो भन्ने सोचमा हुनुहुन्छ यहाँ?
म अत्यन्तै एउटा सरल विचार राख्ने मान्छे हुँ। त्यो कारणले गर्दाखेरि मलाई मेरो पार्टनर पनि अत्यन्तै सिम्पल भइदियो हुन्थ्यो जस्तो लाग्छ। धेरै डिमान्ड केही पनि छैन।
डिमान्ड केही पनि छैन।
बुझिदिनु पऱ्यो आफूलाई, माया गरिदिनु पऱ्यो। जिन्दगीको यात्रा दुःख सुख साथ भइदिने हुनु पऱ्यो। त्योभन्दा ठुलो डिमान्ड कुनै केही पनि छैन।
जति पनि प्रेममा असफल हुनुहुन्छ, ब्रेकअप भयो, अब ला म के गर्ने होला त भन्नेहरूको लागि चाहिँ यहाँको मेसेज के रहन्छ?
उहाँहरूको लागि चाहिँ म मेसेज दिन सक्दिनँ।
कसरी चाहिँ अब त्यो तनावपूर्ण अवस्थाबाट आफूलाई कसरी चाहिँ ह्यान्डल गर्ने त?
यो जुन एउटा
कसरी गर्नुभयो तपाईँले आफूलाई?
होइन, अत्यन्तै गाह्रो कुरा हो, मैले ह्यान्डल गर्न सकेको छैन। त्यो कारणले गर्दाखेरि मैले यो विषयमा सजेसन दिएँ भने गलत हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि आफूले आफूलाई ह्यान्डल गर्न गाह्रै परेको थियो।
गाह्रै हुन्छ,
गाह्रै हुन्छ। यो तपाईँको केस भर्खर भर्खरकै हो?
अलिकति पहिलाकै हो,
पहिलाकै हो, तर पनि अझैसम्म पनि ह्यान्डल गर्न सक्नु भएको छैन भन्ने कुरा यहाँले प्रस्ट्याउनु भयो।
गाह्रै हुन्छ।
गाह्रै हुन्छ है। तपाईँले चाहिँ कुनै पनि अवस्थामा, कुनै पनि तनावपूर्ण अवस्थामा आफू रहँदै गर्दाखेरि होइन, त्यो एकदम स्ट्रेसफुल छु, अब म के गर्ने होला भन्ने खालको कुनै पनि बाटोहरू नदेख्दै गर्दाखेरि चाहिँ आफूले आफूलाई कसरी चाहिँ कन्भिन्स गरेर अगाडि बढ्नुहुन्छ, कसरी चाहिँ कन्भिन्स गर्न आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
विकासानन्दले भन्नुभएको एउटा भनाइ म सम्झिन्छु, रात कहिले पनि रहँदैन, अँध्यारो कहिले पनि रहिराख्दैन। जस्तै यदि अँध्यारो छ भने भोलि उज्यालो पनि आउँछ र त्यो उज्यालोको प्रतीक्षामा बस्यो भने चाहिँ अवश्य पनि सधैँ दुःख, सधैँ अँध्यारो, सधैँ कालो यो कहिले पनि सम्भव छैन। एक न एक दिन there is light somewhere, आउँछ त्यो लाइट।
त्यसैले हरेस खानु भएन भन्ने यहाँको,
हो,
यहाँ कहिले पनि आएर ला अब म जिन्दगीसँग हारेँ, अब म के गर्ने होला भन्ने खालको अवस्था सिर्जना भएको छ कि छैन यहाँको?
त्यो खालको स्थिति सृजना भएको छैन। कहिलेकाहीँ दुःख हुन्छ, कहिलेकाहीँ पीडा हुन्छ, तर मैले भने फेरि त्यो एकदम टेम्पोररी हो, पर्मानेन्ट कहिले पनि हुन सक्दैन। दुःख कहिले पर्मानेन्ट हुन सक्दैन। त्यो कारणले गर्दाखेरि अझ मेरो जीवनमा त्यो खालको परिस्थिति खासै निर्माण भएन।
यो कुनै पनि ब्युटी पेजेन्ट, कुनै पनि कुरामा भाग लिँदै गर्दाखेरि चाहिँ आफूलाई सकारात्मक राख्नको लागि, त्यसै गरी आत्मविश्वास अझ धेरै बढाउनको लागि चाहिँ के के गर्यो भनेदेखि चाहिँ अझ राम्रो हुन्छ होला? अझ धेरै जुन कुराको हामी खोजीमा छौँ, जुन कुराको चाहिँ हामी अलिक प्रतिस्पर्धी भइरहेका छौँ, त्यो कुरालाई चाहिँ हामीले आफ्नो पक्षमा पार्न सक्छौँ जस्तो लाग्छ यहाँलाई? कसरी गर्न सकिन्छ?
आत्मविश्वास हुनको लागि त हामीसँग भएको डरलाई हामीले ओभरकम गर्नुपर्छ। त्यसको लागि चाहिँ अझ साइन्टिफिकल्ली हामी कसरी बुझौँ भने, हामी जब जन्मिन्छौँ तब हामीले जम्मा दुईवटा मात्र डर चाहिँ, कोही मान्छे जन्मिँदाखेरि जम्मा दुईवटा डर चाहिँ जन्मजात लिएर आएको हुन्छ। त्यो के हो भन्दाखेरि the fear of loud voice अनि अर्को चाहिँ the fear of falling. यो दुईवटा कुरा, यो दुईवटा चिजको डर चाहिँ मान्छेले जन्मजात लिएर आएको हुन्छ। त्यो बाहेक अरू जति पनि डरहरू छ, we learn from the society, हामीले सिक्ने हो, त्यो डर सिकेका हौँ। So if we learn this fear, we can unlearn it also. हामीले चाहिँ यो चिजलाई लर्न गरेका छौँ भने अनलर्न पनि त गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीसँग भएका डरहरू चाहिँ अब यदि हामीले लिएका छौँ, सोसाइटीले हामीलाई त्यो डर सिकाएको छ भने हामीले चाहिँ ब्याक गर्नुपर्छ र हामीले यो फियरलाई ओभरकम गर्नुपर्छ, आत्मविश्वासी भइन्छ।
आत्मविश्वासी भइन्छ। आफ्नो व्यक्तिगत जीवन र साथै तपाईँले चाहिँ कुनै पनि प्रतियोगिता जितेर आइसकेपछिको जिम्मेवारीलाई चाहिँ कसरी मिलाएर कसरी सन्तुलन गरेर अगाडि बढिराख्नु भएको छ? अलिकति चुनौतीहरू पनि त थपिएका होलान् पक्कै पनि।
केही रेस्पोन्सिबिलिटीहरू अवश्य पनि थपिन्छ, तर म के कुरामा विश्वास गर्छु भने I am the same Praveen. Title जिते त्यो अलग पार्ट हो, म नयाँ प्रवीण होइन, केही रिभाइज्ड प्रवीण होला तर म नयाँ प्रवीण होइन। त्यो कारणले गर्दाखेरि आएका रेस्पोन्सिबिलिटीहरू, जिम्मेवारीहरूको वहन गर्नुपर्छ, त्यो कुरामा म विश्वास गर्छु। तर अब मेरो लाइफस्टाइल टोटल्ली चेन्ज हुनुपर्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ।
अझै पनि यो ब्युटी पेजेन्टमा भाग लिँदै गर्दाखेरि, कलाकारिता क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ हाम्रो समाजले हेर्ने दृष्टिकोण चाहिँ यहाँले कस्तो पाउनुहुन्छ?
सोसाइटी बोइजको केसमा त त्यति अफेन्सिभ छ जस्तो मलाई लाग्दैन society, yes you have to do होइन। तर गर्ल्सको केसमा हेर्ने हो भने चाहिँ अझै पनि होइन है, यो फिल्ड चाहिँ जाने खालको फिल्ड होइन, गर्नुपर्ने फिल्ड होइन, त्यो खालको चाहिँ कतिवटा कति ठाउँबाट अझै पनि आउने गरेको छ होइन। अनि कसैले कुनै एक ठाउँबाट गलत भयो भनेपछि त्यसलाई त्यो कुरालाई चाहिँ जनरलाइज गर्ने कुरा छ, स्पेसिफिक कुरालाई हामीले जनरलाइज गर्ने गरेका छौँ। कुनै ब्युटी पेजेन्टमा चाहिँ केही कुराहरू रङ भयो भने चाहिँ होइन ब्युटी पेजेन्टैको फिल्डै यस्तो हो भन्ने खालको एउटा मेन्टालिटी पनि राख्ने गरेका छौँ। तर अहिले चाहिँ ती कुराहरू बिस्तारै चाहिँ सोसाइटीले चाहिँ होइन यो फिल्ड चाहिँ अबको नयाँ जेनेरेसन चाहिँ अवश्य पनि एउटा जोडिनुपर्ने फिल्ड हो, आफूले आफूलाई आफ्नो व्यक्तित्व विकास गर्न, नेतृत्व विकास गर्न जोडिनुपर्ने फिल्ड हो भनेर चाहिँ प्यारेन्ट्सहरू पनि अहिले चाहिँ कन्सियस हुँदै गरेको चाहिँ देखेको छु।
कतिपय यो ब्युटी पेजेन्टमा भाग लिँदै गर्दाखेरि कतिपय यो क्षेत्रमा अझै पनि विकृतिहरू छन्, अझ नभएका पहिले नआएका कुराहरू पनि बाहिर आइरहेका हामीले पाउँछौँ होइन। यसलाई रोक्नको लागि, यस्ता खालका विकृतिहरूबाट बच्नको लागि चाहिँ यहाँको सल्लाह सुझाव के रहन्छ?
अत्यन्तै नियमनको अत्यन्तै जरुरी छ होइन। विभिन्न ब्युटी पेजेन्टहरू दर्ता पनि नभइकन पेजेन्ट अर्गनाइजेसन विभिन्न पेजेन्टहरू लन्च भइरहेका छन् र सरकारले चाहिँ यी कुराहरूलाई अत्यन्तै नियमन गर्नुपर्छ र यहाँ हुने यसमा हुने गतिविधिहरूको पनि नियमनको चाहिँ आवश्यकता देख्छु।
नियमनको नै आवश्यक देख्नुहुन्छ। चुनौतीहरू?
चुनौती चाहिँ आफूमा भर पर्ने कुरा हो जस्तो लाग्छ मलाई। हरेक क्षेत्रको केही न केही चुनौतीहरू त होलान् होइन।
चुनौती हुन्छ।
जस्तै अहिले क्राइसिसको समय हो, क्राइसिसको समयमा कुनै पनि पेजेन्ट चल्ने धान्ने भनेको स्पोन्सर्सहरूले धानिने चल्ने हो र यो क्राइसिसले गर्दाखेरि चाहिँ देशका विभिन्न आयामहरूलाई नै धक्का पुगेको छ, साथसाथै पेजेन्ट इन्डस्ट्रीलाई पनि धक्का पुगेको देखिन्छ र यो चाहिँ एउटा अहिले पेजेन्टको एउटा चुनौतीको रूपमा चाहिँ म लिन्छु।
सँगै हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। जाँदा जाँदै यहाँका केही गजलहरू, मुक्तकहरू सुन्ने प्रयास गरौँ भन्ने म अझै पनि प्रयासमा छु। म एउटा मुक्तक गजल के सुनाउनुहुन्छ?
तिमीसँगै गरेका सफर कसरी बिर्सु म, तिमीसँगै गरेका सफर कसरी बिर्सु म, अधुरै रहेका रहर कसरी बिर्सु म, तिमीसँगै गरेका सफर कसरी बिर्सु म, अधुरै रहेका रहर कसरी बिर्सु म, जिन्दगी सारा सँगसँगै बिताउँछौँ भनी, जिन्दगी सारा सँगसँगै बिताउँछौँ भनी हेरिरहन्थ्यौँ सगर कसरी बिर्सु म, हेरिरहन्थ्यौँ सगर कसरी बिर्सु म, मलाई मोहित बनाउने तिम्रो रूप र वैश, मलाई मोहित बनाउने तिम्रो रूप र वैश, अनि रसिला अधर कसरी बिर्सु म, अनि रसिला अधर कसरी बिर्सु म, फर्केर आउँछु भनी गएकी तिमी प्रिय, फर्केर आउँछु भनी गएकी प्रिय तिमी, आएन तिम्रो खबर कसरी बिर्सु म, आएन तिम्रो खबर कसरी बिर्सु म।
किनभने अझै पनि मैले प्रियलाई बिर्सिन सकिरहेको अवस्था छैन, होइन त?
मनको कुरा बुझ्दिनु हुँदो रहेछ।
हजुर, अब म तपाईँलाई केही क्वेसनहरू गर्छु, त्यसको सकेसम्म सर्ट एन्सरको अपेक्षा राख्छु है त। तपाईँको स्ट्रेन्थ र विकनेस चाहिँ के के हो?
मेरो स्ट्रेन्थ कन्फिडेन्ट छु म। मेरो विकनेस म इजिली ट्रस्ट गर्छु सबैलाई।
यहाँको रोल मोडल?
मेरो रोल मोडल धेरै व्यक्तिहरूबाट प्रभावित त भएको नै छु।
तर पनि एकजना व्यक्तिको नाम लिनुपर्दा?
अहिले पछिल्लो समयमा म एकदम प्रभावित भएको काठमाडौँको मेयर बालेन शाह,
बालेन शाहप्रति यहाँ प्रभावित हुनुहुन्छ, त्यस्तै बन्ने जस उहाँलाई रोल मोडल बनाएर अगाडि बढ्ने प्रयासमा हुनुहुन्छ अझ भनौँ।
अत्यन्तै। म त्यस्तो बन्ने भन्दा पनि त्यो एउटा पाटो भयो। देशमा चाहिँ त्यो खालको मेयरको चाहिँ देशभरि आवश्यकता चाहिँ खड्किएको छ।
उहाँको सबैभन्दा मनपर्ने कुरा के हो त त्यसो भए बालेनको? हाम्रो काठमाडौँ काम कम, काम बढी बोली कम, होइन त?
कम बोल्नुहुन्छ, काम गर्नुहुन्छ।
अब तपाईँको फ्युचर प्लानहरू अन्य के के छन्, केही छन्?
पछिल्लो समयमा मैले जुन ब्युटी पेजेन्ट गर्दै थिएँ मिस आर्टिस्ट्री, अहिले प्रोभिन्स नम्बर 1 को सबैभन्दा लार्जेस्ट ब्युटी पेजेन्ट हो। यसलाई चाहिँ निरन्तरता दिने एउटा सोचेको छु र यसलाई नेक्स्ट लेभलमा पनि पुर्याउने सोचेको छु। भर्खरै मैले एउटा इन्टरनेसनल फ्रेन्चाइज पनि लिएको छु र हाम्रा विनर्सहरू चाहिँ अब चाहिँ नेपाल काबाट चाहिँ बाहिर इन्टरनेसनल चाहिँ जान पाउँछन् अब यो वर्षदेखि। र भर्खरै हिडन ट्रेजरसँग, मिस नेपालको टिमसँग र मिस युनिभर्स नेपालको टिमसँग पनि एक किसिमले कुराकानी भएको छ, मिस्टर नेपालको टिमसँग पनि एक किसिमले कुराकानी भएको छ। र हाम्रो विनर्सलाई चाहिँ भोलिका दिनमा मिस नेपालमा अथवा मिस युनिभर्स नेपालमा जानको लागि डाइरेक्ट इन्ट्रीको लागि भर्खरै केही दिन अगाडि कुराकानी भएको थियो। एउटा पोजिटिभ रेस्पोन्स आएको छ, तर त्यो प्रोसेसमा छौँ, निश्चित भइसकेको छैन। र अब भने आफू जुन क्षेत्रमा लाग्यो, जुन क्षेत्रमा लागेर आज यो स्थान हासिल गरियो र भोलिका दिनमा हाम्रा प्रोडक्टहरू चाहिँ यो क्षेत्रमा लाग्नुपर्छ भनेर मिस आर्टिस्ट्रीको लागि चाहिँ अलिक बढी वर्कआउट गर्ने प्लान गरेको छु।
तर पनि तपाईँले यो कुरा उठाइहाल्नुभयो, यसले टाइटल होल्ड गरिसक्नु भएकोहरू पनि पछिल्लो समयमा आएर चाहिँ त्यो टाइटल जितुन्जेलको लागि मात्रै चर्चामा आउने, त्यस पछाडि गुमनाम हुने अवस्था पनि त रहेको छ नि। त्यसलाई कसरी चाहिँ रोक्न सकिन्छ होला? भनौँ केही गरौँ र सधैँ यो टाइटल होल्ड गरेको व्यक्ति हो, यो उहाँले चाहिँ यो काम गर्नुभएको छ भनेर उदाहरणीय काम गर्न अझै पनि सकेको पाइँदैन नि।
हामी चाहिँ जुन क्षेत्रमा सफल भएको छौँ अथवा जुन क्षेत्रमा हामीले चाहिँ एउटा एक्सपिरियन्स लिएको छौँ त्यही क्षेत्रमा लाग्यो भने चाहिँ अझै बढी सफलता पाउन सकिन्छ र समाजलाई कन्ट्रिब्युसन गर्न सकिन्छ। यो कुरा चाहिँ व्यक्तिले नै महसुस गर्नुपर्छ। र आफूले एउटा क्षेत्रको एक्सपिरियन्स लियो तर क्षेत्र नै परिवर्तन गर्यो अथवा अर्को क्षेत्रमा काम गर्यो भने अवश्य पनि न त्यो क्षेत्रमा सफलता पाउन सकिन्छ न सोसाइटीको लागि कन्ट्रिब्युसन गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अरूले मेरो लागि बनाइदिन्छ भन्ने सोच बोकेर हुँदैन। जस्तै मैले कुनै टाइटल जितेँ, अब त्यो टाइटल को अर्गनाइजरले चाहिँ अब मलाई बनाइदिन्छ भन्ने सोच राखियो भने चाहिँ अवश्य पनि गुमनाम भइन्छ। तर होइन, मैले यो एउटा टाइटल जितेँ, यो प्लेटफर्मलाई युज गरेर अब मैले नै केही गर्नुपर्छ भन्ने एउटा विश्वास चाहिँ बोकेर काम गरियो भनेदेखि गुमनाम हुनुपर्छ जस्तो मलाई लाग्दैन।
हस्, यहाँसम्म आएर आफ्नो समय दिनुभयो, मिठा मिठा गजलहरू सुनाउनु भयो, साथै मुक्तकहरू पनि सुनाउनु भयो, आफ्नो जीवनको भोगाईलाई सुनाउनु भयो, होइन? र तपाईँलाई आगामी योजनाको लागि अग्रिम शुभकामना छ। साथै तपाईँले युनिभर्स टाइटल होल्ड गरिसक्नु भएको छ, त्यसको लागि यहाँलाई धेरै धेरै बधाई पनि छ। यहाँसम्म आएर समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, तपाईँ लगायत प्राइम टेलिभिजनको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको चिया गफमा हामीले केही मिठा मिठा गजलहरू सुन्ने प्रयास गर्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो? साथै हामीले प्रवीण पाठकजीका भोगाईहरू, उहाँले प्राप्त गर्नुभएका उपलब्धिहरू सुन्ने प्रयास गर्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।